हेलो, नमस्ते, thank you so much यहाँ आइपुग्नु भयो अनि खाएर जानु होला अभियसली।
Welcome everyone.
अब के भन्नु होइन,
तपाईँहरूलाई आज यति धेरै शुभकामना दिनुभएको छ होइन, सायद यत्रो वर्ष हुनुभयो होला, हरेक दसैँमा त्यस्तो शुभकामना पाउनु भएको थियो होला, त्योभन्दा धेरै शुभकामना पाउनु भएको छ।
हजुर हजुर,
कसरी thanks दिन चाहनुहुन्छ सेलिब्रेटीहरूलाई?
Thank you so much. जतिजनाले पनि शुभकामना, वेल विस सबैले हामीलाई ट्विटर, फेसबुक, इन्स्टाग्रामबाट इन्डिभिजुअली रिप्लाई गर्न सकेका छैन।
फेसबुक, इन्स्टाग्राम
So thank you each and every one who send us good wish our way. हामी एकदमै आभारी छौँ र यति माया गरिदिनु भएकोमा मलाई नै बिलिभ भइरहेको छैन कि साँच्चीकै मान्छेहरूले यति हामीलाई मन पराइदिनु भएको छ भनेर।
स्पेसली अनुप दाइले चाहिँ धेरै माया गरिदिनु भएको छ, त्यो त म भन्नै सक्दिनँ। Thank you so much,
हजुर,
So yes, thank you from bottom of our heart.
thank you.
Okay. जस्तो अबको प्लानहरू के छ यहाँहरूको होइन? केही टाइम ग्याप लिनुहुन्छ लिनुहुन्न?
अबको 10 दिनपछि मेरो जात्रा जात्राको सुटिङ छ। हजुर, मलाई बरु टिप्स दिनु कि यो मेहेन्दीको दाग कसरी हटाउने होइन, 10 दिनमा मेरो मेहेन्दीको दाग हट्नु पर्ने छ, मेरो सुटिङ छ।
त्योभन्दा 10 दिन अगाडि। ओके, हजुर, ओके।
हजुर,
हनिमुनको प्लानहरू के के छ? जस्तो एउटा हुन्छ नि,
पहिला
अहिले कस्तो छ मेरो पनि दुई तिनवटा नयाँ भेन्चरहरू सुरु हुँदैछ।
सिक्रेट हो कि यो अलिकति केही
उसको पनि दुईवटा जति फिल्मको सुटिङ बाँकी नै छ। सो त्यो सकेपछि अनि बल्ल हामीले फर्दर प्रोसेसिङ, बल्ल फर्दर प्लान गर्छ। अब त्योसम्म सुटिङ भनेको तपाईँहरूलाई थाहा छँदैछ कतिसम्म हुन्छ हुँदैन थाहा नै हुँदैन। सो त्यो प्लानिङ अहिलेसम्म गरेको छैन। Let's get done with work first अनि त्यसपछि प्लान गर्नु।
वर्ष?
अस्ति तपाईँको बिहे भयो हिजो बिहिबार, बुधबारसम्मको लाइफ
ओके,
हजुर,
र 2 दिनपछि अब प्रेमी प्रेमिकाको लाइफ र बेहुला बेहुली श्रीमान श्रीमतीको लाइफ 2 दिनमा कस्तो महसुस गर्नुहुन्छ तपाईँ संजोगजी?
महसुस गर्नुपर्ने भन्दा पनि कस्तो भने यो एउटा रीतिरिवाज चल तपाईँको गेटअपदेखि लिएर तपाईँको यो कल्चर, हाम्रो नेपाली कल्चरले चाहिँ त्यो दिनलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाइदिँदो रहेछ क्या। आफूलाई पहिलासम्म केही नलागे पनि त्यो दिन अचानक झसङ्ग हुँदाखेरि बा मान्छेहरू आउनुभएको छ, सबले विशेष दिनुभएको छ, त्यो दौराको लुगा लगाएको छौँ, पटुकी बाँधेको छौँ, के अरे खुकुरी भिरेको छौँ। सो त्यो एकदमै once in a life time opportunity या भनौँ न, एकदमै म डिस्क्राइबै गर्न सक्दिनँ क्या त्यो फिलिङको। लाइक रह्यो उसको र मेरो सम्बन्धमा त्यस्तो खासै केही फरक त होइन, तर या हुन्छ नि।
अब दुलै बहिनी भन्दाखेरि चाहिँ
अब बुढा भन्न पाइयो अफिसियल्ली। मैले अहिलेसम्म उहाँलाई चाहिँ बुढा भनेर त्यसरी बोलाएको छैन।
होइन, मोबाइलमा त बुढै सेभ छ क्यारे होइन तपाईँको?
हेलो बुढा, छैन छैन, अहिले दुला राजा भनेर सेभ छ होइन, अहिले नयाँ नयाँ दुला भएर चाहिँ दुला राजा भनेर सेभ छ होइन।
के हो? ओके।
अहिले चाहिँ अब अफिसियल्ली बुढा भन्न पाइयो।
अब
तर यो माहौलले बल्ल बल्ल सिङ्किङ हुँदैछ हामीमा होइन। अहिलेसम्म सबैजना रमाइरहनु भएको छ, हामी पनि रमाइरहेछौँ, नयाँ अनुभव छ। अहिले जे जति चाहिँ अहिले हामीले बेहोऱ्यौँ त्यो चाहिँ एकदमै रमाइलो लागिरहेछ, धेरै युनिक छ।
तपाईँको मोबाइलमा चाहिँ उहाँको नाम कसरी सेभ गर्नुभएको छ?
मेरो मोबाइलमा उहाँको नाम 2 वर्षदेखि होम मिनिस्टर भनेर छ।
भनेपछि 2 वर्ष अगाडिदेखि तपाईँ तयार हुनुहुन्थ्यो।
म धेरै अगाडिदेखि तयार थिएँ।
हजुर, उहाँ तयार हुनुहुन्न थियो।
हिजो अब बिहे भयो होइन, हिजो बिहेमा चाहिँ
होइन, माहौल नमिले।
हजुर,
अनुमाउँदै गर्दाखेरि वर्षाजी अब म फाइनल्ली संजोग घर जाँदैछु, तर पनि आफ्नो घर छोड्दाको पीडा त हुन्छ, आँसु आयो कि आएन? रुनु भयो कि रुनु भएन?
तपाईँको क्वेसन सोद्धाखेरि आँखा रसाइसक्यो होइन। अभियसली अब जति नै गहिरो सम्बन्ध, जति नै वर्ष एउटा रिलेसनसिपमा बसिसके पनि अन्माउँदाखेरि चाहिँ रुन आउँदो रहेछ। म चाहिँ रुन्न, म रुन्न, मेकअप गर्ने दाइलाई पनि कालो लगाइदिनु, म रुनेवाला छैन भनेर बसिरहेको थिएँ। तर एकदमै माहौल देखेपछि चाहिँ एकदमै आँसु आउँदो रहेछ।
मै झन्डै रोएको थिएँ।
झन्डै ऊ चाहिँ रोएन है प्लिज। अनि रोइयो एकछिन, अब भाइहरू पनि रोयो, अनि झन् धेरै रुन आयो। त्यही हो।
आजसम्म भन्न नसक्नु भएको कुरा र नभनेको कुरा वर्षाजीको लागि यो संजोग कसरी जुर्यो होला, अलिकति केही एक्सक्लुसिभ कुराहरू गरिदिनु न थोरै। प्रिभियस लाइफमा 7 वर्ष अगाडि, 7 इयर्स अगाडि दुवैजनाले अलिकति सम्झिदिनु न अहिलेसम्म
कसले मैले भन्नुपर्ने
संजोगसँग त
संजोग कसरी जुर्यो?
नभनेको कुराहरू।
संजोगसँग त संजोग।
ला, यो त कस्तो कठिन प्रश्न सोध्नुभयो।
के वर्षा भएको थियो कि थिएन त्यो समयमा?
ए अँ, याद छ एकचोटि स्कुटरमा पानी पर्दाखेरि हामी कसरी गएको थियौँ, त्यो फ्रेजदेखि अहिले हामी यो फ्रेजसम्म छौँ।
होइन, धेरै फेजेसहरू पार गरियो।
ल
7 वर्षको लामो रिलेसनसिप थियो, धेरै खुसी पनि भइयो, धेरै झगडा पनि गरियो, धेरै धेरै नै झगडा पनि गरियो, तर धेरै समझदारी र धेरै साझेदारीको साथ यहाँसम्म आइपुग्यौँ र एउटा लभ रिलेसनसिपलाई एउटा म्यारिजमा लिएर जानमा चाहिँ सक्सेसफुल भयौँ भनेर चाहिँ हामी दुवैजनाले उत्तिकै hard work, dedication, love, support अनि त्यसपछि ट्रस्ट, यो चिजले गर्दाखेरि नै यहाँसम्म आउन सम्भव।
धेरै ट्रस्ट
वर्षाजीलाई चाहिँ स्वस्तिमाजीले चाहिँ विवाह पछिको दुईवटा टिप्स दिने बेलामा एउटा टिप्स चाहिँ धेरै नखानु भनेर दिनुभएको थियो, के भन्नुहुन्छ स्वस्तिमाको यो टिप्स?
हो हजुर। धेरै बिहेपछि भनेको होइन, त्यही भएर आज बिहेमा मेरो रिसेप्सन पार्टीमा पनि म खाइरहेको थिएँ साइडमा राखेर होइन।
डेफिनेटली अब अर्को टिप्स चाहिँ संजोगलाई दिएको थिएँ होइन, वर्षालाई धेरै नखुवाउनु भनेर, त्यो चाहिँ तिमी आफै विचार गर है। म त पहिलो टिप त म मान्दिनँ होला।
हस् स्वस्तिमा एग्री।
ओके, अनि अब विवाह समारोह एकदम राम्रो भइरहेछ होइन,
ओके,
हजुर,
यसपछिको प्लान के छ अथवा हनिमुनको प्लान के छ तपाईँहरूको?
मैले भनिहालेँ 10 दिन होइन, इनफ्याक्ट 7 दिन होला सायद, 7 दिनपछि मेरो जात्राको सुटिङ छ।
अघि भनेको छैन, अघि भनिसकेको छ, आइसकेको छ।
अब त्यो सुटिङ सकाएर चाहिँ मोस्ट प्रोबेबली प्लान गर्न सकिएला।
पहिला काम त्यसपछि आराम।
पहिला काम
हिजोको दिनसम्म मिडियाले सधैँ प्रश्न गर्थ्यो विवाह कहिले होला कहिले होला, अब सोध्नेछ
बच्चा
प्रश्न चेन्ज हुन्छ।
बच्चा कहिले होला।
not now,
अहिले
ओके, वर्षाजीले चाहिँ मसँग एउटा कुराकानीमा संजोगजीलाई चाहिँ पहिला मलाई नेपालै घुमाउनुपर्छ भन्नुभयो,
त्यो क्वेसन अहिले होइन,
हजुर,
तपाईँसँग यो कुरा भन्नुभयो,
मैले उसले भन्नुभन्दा अगाडिदेखि नै उसलाई घुमाउन सुरु गरिसकेको छु।
घुमाइरहनु भएको छ।
उसलाई जान नमन पर्ने नमन पर्ने ठाउँहरू पनि, जस्तै उसलाई हिँड्न मन पर्दैन रारा लिएर गएको थिएँ होइन।
लिएर गएको थिएँ,
सो
तर म हिँडेन है त्यहाँ, त्यो आफ्नो ठाउँमा छ।
त्यो म मिलाउँदैछु आफू।
okay,
Okay, thank you very much. तपाईँहरूलाई धेरै धेरै बधाई छ।
Thank you, thank you so much.
Happy married life.
Happy married life.
happy married life.
Thank you so much. अब।